सम्पूर्ण साथीहरूलाई नमस्कार, म राम गुप्ता र आज हामी कुरा गर्छौँ यो सार्वजनिक खरिद व्यवस्थापन। यो पब्लिक म्यानेजमेन्टमा हुन्छ। सार्वजनिक खरिद व्यवस्थापन गण्डकी प्रदेशमा छ बेसिकली, तर अरूले पनि काम लाग्न सक्छ। यसमा हामी आज 50वटा एमसिक्यूको कुरा गर्छौँ। यसमा योभन्दा अगाडि तपाईँले हेर्नुभएको छैन मेरो भिडियो दुईवटा, यसमा यसको कन्सेप्टमा दुईवटा भिडियो छ, कम्प्लिट डिटेलमा छ, त्यो हेर्नुहोला अनि मात्र यो भिडियो अझै राम्ररी बुझिन्छ। सो आज हामी सुरु गरौँ यो 50वटा एमसिक्यू। यो भिडियो बनाएको छु मैले, हेर्नुहोला। सो सुरुमा फर्स्ट क्वेसन हेरौँ, सार्वजनिक खरिद भन्नाले के बुझिन्छ? वस्तु वा सेवा किन्ने, त्यसपछि भाडामा वा करारमा लिने, त्यसपछि निर्माण वा मर्मत सम्भार सम्बन्धी कार्य गर्ने वा गराउने, माथिको सबै। सो तपाईँले पढ्नुभएको छ सार्वजनिक खरिद भनेको के हो भने, सार्वजनिक खरिद भनेको सार्वजनिक कोषको उपयोग गरेर अनि सार्वजनिक निकायले सार्वजनिक कोषको उपयोग गरेर सार्वजनिक निकायले चारवटा कुराको खरिद गर्छ। सुरुमा एउटा माल सामान, अनि त्यसपछि निर्माण कार्यको खरिद गर्छ, अनि अर्को अन्य सेवा र अर्को चार नम्बरमा परामर्श सेवा। यो चारवटा कार्यको खरिद गर्नुलाई सार्वजनिक खरिद भन्छ। त्यसमा वस्तु वा सेवा आयो, भाडामा लिने वा करारमा लिने यो पनि आयो, निर्माण कार्य पनि पर्यो। त्यसैले यसको बेस्ट आन्सर के हुन्छ? अल अफ the above हुन्छ, माथिको सबै हुन्छ। अर्को क्वेसन हेर्नुहोला, सार्वजनिक खरिद ऐन 2063 अनुसार खरिद सम्बन्धी सम्पूर्ण जिम्मेवारी कसको हुन्छ? सो हामीले पढेका थियौँ खरिद सम्बन्धी सम्पूर्ण जिम्मेवारी कसको हुन्छ? सार्वजनिक निकायको जो प्रमुख हुन्छ त्यसको हुन्छ। सो यसको बेस्ट आन्सर चाहिँ कुन हो? सार्वजनिक निकायको प्रमुख। अरू अरू अप्सन के छ? लेखा प्रमुख होइन, स्टोर शाखा प्रमुख पनि होइन, कार्यालय प्रमुख वा लेखा प्रमुख दुवै यो पनि होइन। सार्वजनिक निकायको जो प्रमुख हुन्छ त्यो चाहिँ हुन्छ सार्वजनिक खरिदको लागि सम्पूर्ण जिम्मेवारी। तर अनुगमन चाहिँ गर्ने कसले गर्छ? अनुगमन गर्ने भनेको सार्वजनिक खरिद अनुगमन कार्यालय हुन्छ, जुन मन्त्री परिषद, प्रधानमन्त्री अथवा मन्त्री परिषदको अन्डरमा त्यसले अनुगमन गर्छ, तर जिम्मेवारी चाहिँ कसको हुन्छ? सार्वजनिक निकायको प्रमुखको हुन्छ। अब अर्को क्वेसन 3 नम्बर क्वेसन छ, बोलपत्र पेश गर्ने वा पेश गर्न योग्य व्यक्ति, फर्म वा संस्थालाई के भनिन्छ? सो यो पनि हामीले पढेका थियौँ। अब यसमा अप्सनमा के के छ? आपूर्तिकर्ता, बोलपत्रदाता, परामर्शदाता र ठेकदार। यसलाई के भन्छ? बोलपत्रदाता भन्छ। बोलपत्रदाता भनेको के हो? जसले बोलपत्र पेश गर्छ, त्यो कुनै मान्छे पनि हुनसक्छ, फर्म पनि हुनसक्छ, संस्था पनि हुनसक्छ। अब मान्छेमा अब यो ठेकदार पनि हुनसक्छ, यसले पनि बोलपत्र पेश गर्न सक्छ, परामर्शदाता पनि हुनसक्छ, आपूर्तिकर्ता पनि हुनसक्छ। सो एउटा टर्म मात्रै गर्नु छ भने त्यसलाई के भन्छौँ हामी? बोलपत्रदाता भन्छौँ। अब अर्को क्वेसन के छ भने सार्वजनिक निकायले खरिद व्यवस्थापन सम्बन्धी कार्य गर्नको लागि तयार गरेको कानुन तलका मध्ये कुन कुन हो? खरिद व्यवस्थापन सम्बन्धी तयार भएको कानुनको कुरा भइरहेछ यहाँ। सो हामीले धेरैवटा कानुन पढेका थियौँ, जसमध्ये दुईवटा मेन मैले इम्पोर्टेन्ट भनेको थिएँ, सार्वजनिक खरिद ऐन र नियमावली 2063 र 64। त्यसैले यसको बेस्ट आन्सर कुन हुन्छ? माथिको दुवै। तर अरू अरू पनि कानुन छ, जस्तै स्थानीय सरकार सञ्चालन ऐन छ, त्यसपछि अरू छ सुरक्षा सामग्री, प्रतिरक्षा सामग्री आपूर्ति गर्ने कार्यविधि छ। धेरैवटा कानुन छ, जसमा दुईवटा मेन इम्पोर्टेन्ट कानुन चाहिँ यही सार्वजनिक खरिद ऐन र नियमावली हो। त्यसैले यसको बेस्ट आन्सर माथिको दुवै हुन्छ। अब अर्को क्वेसन के छ भने कुन कुन निकायहरू सार्वजनिक निकाय हुन्? सार्वजनिक निकाय भनेको कुन कुन निकाय हुन्? सो सार्वजनिक निकायमा जति पनि हामी सरकारी संस्थाहरू, कार्यालयहरू हेर्छौँ त्यो सबै सार्वजनिक निकाय हुन्। मन्त्रालय, विभाग अथवा जिल्ला स्थित कार्यालयहरू भयो, नेपाल आयल निगम भयो, यो पनि सरकारको स्वामित्वमै छ। त्यस्तै नेपाल विद्युत प्राधिकरण भयो, लोकसेवा आयोगको कार्यालय, धेरै कार्यालय हुन सक्छ। त्यसैले यसको बेस्ट आन्सर हुन्छ माथिको सबै। सार्वजनिक कार्यालय भनेको सार्वजनिक हितमा काम गर्ने, जनताको लागि काम गर्ने कार्यालयहरू सार्वजनिक कार्यालय अथवा सार्वजनिक निकाय हुन्। अब अर्को क्वेसन के छ भने सार्वजनिक खरिद ऐन बमोजिम दिएका मध्ये कुन सार्वजनिक खरिदको विधि हो? सार्वजनिक खरिदको विधि हामीले हिजो डिस्कस गरेका थियौँ पार्ट 2 मा। त्यसमा हामीले धेरैवटा डिस्कस गरेका थियौँ, बोलपत्र, त्यसपछि दरबन्दी, सिलभाउपत्र, सरी सिलबन्दी, दरभाउपत्र, अनि त्यसपछि catalogue shopping, limited tendering, lump sum method, मतलब एकमुष्ट मेथड, त्यसपछि परामर्शको लागि छुट्टै सोझै खरिद गर्ने, धेरैवटा मेथड पढेका थियौँ। सो यसको बेस्ट आन्सर क्याटलग र लिमिटेड ट्रेन्डिङ दुवै हुन्छ। तपाईँले हेर्नु भएको छैन भने कुन कुन मेथड हुन्छ भने।
यो सबै मेथड हेर्नु त, सार्वजनिक खरिदको विधिहरू मेथडहरू अन्तर्राष्ट्रिय रूपमा खुला बोलपत्र, राष्ट्रिय रूपमा खुला बोलपत्र, सिलबन्दी दरबारपत्र, सिधै सोझै खरिद, त्यसपछि उपभोक्ता समिति लाभग्राही, अमानतबाट खरिद गर्ने, एकमुष्ट दर, क्याटलग, बाइब्याक मेथड, विशेष परिस्थितिमा गरिने खरिद, यो सबैको बारेमा मैले डिटेलमा र एकदमै राम्ररी बुझाएको छु। हेर्नु होला अर्को भिडियो, योभन्दा अगाडिको भिडियो। त्यस्तै परामर्श सेवाको लागि राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक असायपत्र यसमा पेश गर्नुपर्छ, सोझै खरिद भयो, यो सबै कुरा सार्वजनिक खरिदको विधि हो। अब अर्को क्वेसन के छ भने कुनै सार्वजनिक निकायले निर्माण कार्य बाहेकको माल सामान खरिद गर्नु पूर्व कति रकमको सम्मको लागत अनुमान तयार गर्नुपर्ने हुन्छ। हामीले खरिद प्रक्रियाको चरण पढेका थियौँ। खरिद प्रक्रियाको चरणमा पहिला खरिद पूर्वको, खरिदभन्दा अगाडिको, त्यसपछि खरिदको, त्यसपछि खरिद पछिको। सो खरिदभन्दा अगाडिमा हामीले धेरैवटा डिस्कस गरेका थियौँ, जसमध्ये एउटा के हो, लागत अनुमान तयार गर्ने, कस्ट एस्टिमेसन गर्ने, कतिमा हामीले खरिद गर्नु छ कुनै सामान, कस्ट एस्टिमेसन गर्ने। अब कस्ट एस्टिमेसनको पनि एउटा थ्रेसोल्ड छ कि यतिसम्मको लागि पर्दैन, तर त्योभन्दा माथिको खरिद गर्यो भने हामीले कस्ट एस्टिमेसन अथवा लागत अनुमान तयार गर्नुपर्ने हुन्छ। सो कतिसम्मको गर्दा हामीले लागत अनुमान तयार गर्नुपर्ने आवश्यक छैन, यसमा क्वेसनमा सोधेको छ। सो 1 लाखसम्मको खरिद गर्दा हामीलाई लागत अनुमानको आवश्यक छैन। 1 लाखभन्दा माथिको खरिद गर्नु छ भने हामीले लागत अनुमानको आवश्यक पर्छ। हेर्नु त यहीँ यो लागत अनुमानमा के भनेको छ भने सार्वजनिक निकायले कुनै खरिदका लागि तोकिए बमोजिम लागत अनुमान आवश्यक पर्छ। निर्माण कार्य बाहेक 1 लाखसम्म खरिदमा लागत अनुमान आवश्यक पर्दैन। यसमा के भनिरहेछ भने निर्माण कार्यमा 1 लाखभन्दा कम पनि छ भने लागत अनुमान गर्नु पर्यो, तर निर्माण कार्य छैन भने 1 लाखभन्दा कम छ भने लागत अनुमान आवश्यक पर्दैन। निर्माण कार्य छैन जस्तै माल सामान खरिद गर्नु छ भने 50,000 को खरिद गर्नु छ भने त्यसमा लागत अनुमान आवश्यक परेन, तर 1 लाखभन्दा बढीको खरिद गर्नु छ भने त्यसमा हामीले कस्ट एस्टिमेट लागत अनुमान सुरुमै तयार गर्नु पर्यो। तर निर्माण कार्यमा 1 लाखभन्दा कम पनि छ, 50,000 को पनि छ भने लागत अनुमान तयार गर्नै पर्ने हुन्छ। सो क्वेसनमा पनि त्यही सोध्या रहेछ, निर्माण कार्य बाहेक। हेर्नु त निर्माण कार्य बाहेक छ, निर्माण कार्य भएको भए त लागत अनुमान हामीले जिरोदेखि नै, जिरो मतलब 1 रुपियाँदेखि नै लागत अनुमान बनाउनु पर्ने हुन्छ। सो यसरी बुझ्नु होला। अब के भनेको छ भने बोलपत्र भन्नाले के बुझिन्छ? बोलपत्र भन्नाले के बुझिन्छ? अप्सनमा छ सार्वजनिक निकायले तोकेको ढाँचामा पेश गरिएको मूल्य खुल्ने कागजात, अरू त्यसपछि के छ खरिदको लागि सार्वजनिक निकायले तयार गरेको लागत अनुमान, यो त लागत अनुमानकै डेफिनेसन भइहाल्यो, यसमै छ। त्यस्तै खरिद प्रक्रिया व्यवस्थित गर्ने कानुनी प्रक्रिया, कानुनी प्रक्रियामा कुन कुन भइहाल्यो, सार्वजनिक खरिद ऐन र नियमावली, त्यस्तै सार्वजनिक खरिदको डिजाइन गर्ने परामर्शदाता, यो पनि परामर्शदाताको कुरा भइहाल्यो। सो बेस्ट आन्सर कुन हो? यो हो। अब यो बोलपत्र भनेको के हो भने सिम्पलमा भन्छु, बोलपत्र भनेको के हो भने कुनै सार्वजनिक निकायले कुनै सामान किन्नुपर्ने छ अनि 20 लाखभन्दा धेरैको सामान किन्नुपर्ने छ भने, 20 लाखभन्दा धेरैको सामान किन्नुपर्ने छ भने उसले एउटा सूचना निकाल्छ। सूचना निकाल्छ कि मलाई यो यो सामान चाहियो, यो यो स्पेसिफिकेसनमा चाहियो, यो भयो सूचना। यसलाई बोलपत्र आह्वान भन्छ, आह्वान भन्छ, आह्वान। अब यो सार्वजनिक निकायलाई कुनै सामान किन्नु छ अनि उसले सूचना निकाल्यो। अब यो जसलाई मतलब बेच्नु छ, यो पसले पनि हुनसक्छ, आपूर्तिकर्ता ठेकदार पनि हुनसक्छ। अब यसले यही सूचनाको बेसिसमा सबै कुरा कलेक्सन गरेर दिन्छ पत्रहरू, यसैलाई नै बोलपत्र भन्छ, बोलपत्र भन्छ। सार्वजनिक निकायले तोकेको ढाँचामा, तोकेको ढाँचा मतलब यसमा पेश गरिएको मूल्य खुल्ने कागजात, मूल्य खुल्ने कागजात मतलब योलाई बोलपत्र भन्छ। अब अर्को के छ भने सार्वजनिक खरिदको वर्गीकरण कति प्रकारले गरिएको छ? मैले अघि पनि 1 नम्बर क्वेसनमै भने सार्वजनिक खरिदको वर्गीकरण 4 प्रकारमा गरिएको छ। 4 प्रकारमा कुन कुन पर्छ? एउटा माल सामान, निर्माण कार्य, अन्य सेवा र परामर्श सेवा, चारवटा सेवा पर्छ। अब यो चारवटा सेवामा के के पर्छ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। माल सामान, निर्माण, परामर्श र अन्य। माल सामानमा चल अथवा अचल सम्पत्तिहरू भयो। त्यसपछि निर्माण कार्यमा कानुनले निर्माण गर्ने भवनहरू, पुलहरू भयो। त्यस्तै परामर्श सेवामा सेमिनार, ट्रेनिङ, गोष्ठी, डिजाइन, स्याम्पलिङ सबै भयो। अन्य सेवामा सवारी साधन, उपकरणमा माल सामान भाडामा लिने, ढुवानी गर्ने, माल सामान मर्मत सम्भार गर्ने, यो सबै कुरा अन्य सेवामा पर्छ। सो यो पनि क्वेसन भयो, चारवटा वर्गीकरण गरिएको छ। अर्को क्वेसन के छ भने सार्वजनिक खरिदको उद्देश्य के हो? सार्वजनिक खरिदको उद्देश्य के हो? गैर प्रतिस्पर्धात्मक खरिदबाट सुनिश्चित गर्ने, यो त हुँदै होइन, किनभने हामीले सार्वजनिक खरिद गर्दा प्रतिस्पर्धा प्रतिस्पर्धा मेथडबाट गर्नुपर्ने हुन्छ, प्रतिस्पर्धाबाट गर्नुपर्ने हुन्छ। अर्को के छ भने पारदर्शी, जवाबदेही र प्रतिस्पर्धात्मक खरिद गर्ने हो, यो चाहिँ हो। त्यस्तै अधिकतम मूल्य तिर्नु होइन, न्यूनतम मूल्य, कमसेकम मूल्यमा बेसीभन्दा बेसी फाइदा लिनुपर्ने हुन्छ, सो यो पनि होइन उद्देश्य। त्यस्तै निजी क्षेत्रलाई प्रोत्साहन गर्नु, निजी क्षेत्र होइन, सकेसम्म सरकारी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने हुन्छ। सो बेस्ट आन्सर यसको यो हो। उद्देश्य मैले डिस्कस गरिरहेको छु, योभन्दा अगाडिको भिडियोमा हेर्नुहोला। त्यस्तै सार्वजनिक खरिदको प्रक्रिया कुन चरणबाट सुरु हुन्छ? सार्वजनिक खरिदको प्रक्रिया कुन चरणबाट सुरु हुन्छ? सार्वजनिक खरिदको प्रक्रिया मैले डिस्कस गरेको थिएँ। सुरुमा हामीले निड एसेसमेन्ट गर्नुपर्ने हुन्छ, आवश्यकता पहिचान। त्यो वस्तु जुन हामी किन्न लागेका छौँ त्यो आवश्यक पनि छ कि छैन भनेर, आवश्यक छ अनि मात्रै अगाडिको स्टेप सुरु हुन्छ, आवश्यक छैन भने अरू अगाडिको स्टेप पर्दैन। त्यस्तै अभिलेखीकरण, भुक्तानी, सामानको स्वीकृति, यो सबै लास्टमा गर्ने हो, सुरुमा आवश्यकता पहिचान गर्ने हो। अब के के स्टेप छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। सार्वजनिक खरिदका प्रक्रियामा चरणमा के के छ भने खरिद पूर्व अगाडिको गर्ने कार्य, त्यसपछि खरिद सम्बन्धी कार्य, त्यसपछि खरिद पश्चातको कार्य। खरिद पूर्वमा सबभन्दा सुरुमा आवश्यकता पहिचान, बजेट स्रोतको व्यवस्थापन, खरिदको योजना बनाउने, लागत अनुमान तयार गर्ने, विधि छनौट गर्ने, त्यसपछि सूचना प्रकाशन, मतलब दर सिलबन्दी दरबाउ बोलपत्र हुनसक्छ। अब त्यो बोलपत्रमा प्रस्ताव खोल्ने, त्यसपछि त्यो बोलपत्रमा प्रस्ताव आउँछ त्यसको मूल्याङ्कन गर्ने, अब सम्झौता गर्ने र खरिद गर्ने। खरिद गरिसकेपछि त्यसको परीक्षण गर्ने, अभिलेखीकरण, भुक्तानी, प्रतिवेदन बनाउने, उपयोग गर्ने र फेरि खरिद गर्ने, यो सबै हाम्रो खरिद प्रक्रियाको चरण थियो। अर्को क्वेसन के छ भने 12 नम्बर क्वेसनमा सार्वजनिक निकायले कति रकमभन्दा बढीको परामर्श सेवा खरिद गर्दा खुल्ला रूपमा आशयपत्र मागेर सूचना बनाउनु पर्ने प्रावधान छ। अब यो तपाईँले पढ्नु भएको छ भने राम्ररी बुझिन्छ, नभए अलिकति गाह्रो हुन्छ। यसमा के छ भने पहिला त यहाँ परामर्श सेवा छ, परामर्श सेवाको खरिद गर्नु छ, अनि त्यसपछि खुल्ला रूपमा खरिद गर्नको लागि आशयपत्र माग गर्ने। परामर्श सेवामा एउटा सोझै खरिद गर्ने थियो र एउटा आशयपत्र माग गर्नुपर्ने थियो। सो त्यही आशयपत्र माग गर्नको लागि कतिभन्दा बढीको खरिद गरेको हुनुपर्छ। सो यसको बेस्ट आन्सर हुन्छ 20 लाखभन्दा बढी खरिद गर्यो भने आशयपत्रको आवश्यकता पर्छ, नभए पर्दैन। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो थियो परामर्श सेवाको खरिद। परामर्श सेवाको खरिद सुरुमा 0 देखि 5, 5 देखि 20 र 20 लाखभन्दा बढी र 10 करोडभन्दा बढी, चारवटा क्राइटेरिया थियो। यदि 20 लाखभन्दा बढी र 10 करोडसम्म छ भने खुल्ला रूपमा आशयपत्र माग गर्नु पर्यो। 10 करोडसम्म छ भने राष्ट्रिय लेभलमा र 10 करोडभन्दा बढी छ भने अन्तर्राष्ट्रिय लेभलमा आशयपत्र माग गर्नु पर्यो अनि प्रतिस्पर्धा गराउनुपर्छ। तर सोझै खरिद गर्ने कुन बेला, जब 5 लाख मतलब 20 लाखभन्दा कम छ, तर 0 देखि 5 लाखसम्म छ भने आफैले यसमा स्वीकृति गर्ने र 5 लाखदेखि 20 लाखसम्म छ भने एकभन्दा एक तह माथिल्लो लेभलले स्वीकृति गर्छ। सो यो तपाईँले बुझ्नुभयो। अब अर्को के छ भने बोलपत्रको अधिकतम मान्य रहने अवधि कति हुन्छ 10 करोडभन्दा बढीको लागि? 10 करोडभन्दा बढी छ भने 120 दिन र कम छ भने 90 दिन। यो हामीले पढेका थियौँ। 10 करोडभन्दा बढी छ भने 120 दिन, 10 करोडभन्दा मोर देन 10 करोडभन्दा बढी छ भने 120 दिन र 10 करोडभन्दा कम छ भने 90 दिनको अधिकतम मान्य रहने अवधि हुन्छ। त्यसपछि अर्को क्वेसन के छ भने सार्वजनिक खरिद ऐनको सम्बन्धमा तलमध्ये कुन कथन सही छ? सार्वजनिक खरिद ऐन कहिले लागू भएको हो भने सार्वजनिक खरिद ऐन 2063, 64, 62, 65। सो हामी सबैलाई थाहा छ ऐन चाहिँ 2063मा लागू भएको हो र नियमावली चाहिँ 2065, 2064मा। सो यसको एन्सर बेस्ट आन्सर ए हुन्छ। अर्को क्वेसन के छ भने सार्वजनिक निकायले कुनै पूर्व योग्यता नपर्ने प्रकृतिको खरिद योग्यताको एकमुष्ट दर विधि खरिद गर्दा कति लागत अनुमानसम्मको खरिद गर्नुपर्छ? सो एकमुष्ट दर विधि, यसमा एउटा वर्ड इम्पोर्टेन्ट छ, एकमुष्ट दर विधिबाट खरिद गर्दा हामीले त्यसमा पूर्व योग्यता चाहिँदैन र यसको लागि कति क्राइटेरिया छ, 2 करोडसम्मको खरिद गर्न सकिन्छ। 2 करोडसम्मको एकमुष्ट दर विधिबाट लमसम मेथडबाट खरिद गर्न सकिन्छ। अब यो एकमुष्ट दर विधि के हो, यसको लागि तपाईँले भिडियो हेर्नुहोला। अब अर्को के छ भने सार्वजनिक निकायले निर्माण कार्य वा माल सामान खरिद वा अन्य सेवा खरिदको लागि तयार गरिएको लागत अनुमान यदि 5 करोड रुपियाँसम्मको रहेको छ भने उक्त लागत अनुमान कुन अधिकारबाट स्वीकृति गराउनु पर्ने हुन्छ? यसमा दुईवटा लागत अनुमान हुन्छ, एउटा परामर्शको लागि र एउटा परामर्श बाहेक अन्य तीनवटा सेवाको लागि। सो यो क्वेसनमा के सोधिरहेछ भने निर्माण कार्य, माल सामान खरिद वा त अन्य सेवा, तीनवटा सेवा भयो यसमा। यसमा परामर्श सेवा छैन। सो परामर्श सेवा छैन भने र यो यसमा कति छ? 5 करोड रुपैयाँसम्मको लागत अनुमान। यसमा के छ? लागत अनुमानको कुरा गर्दैछ। तीनवटा वर्ड यहाँ इम्पोर्टेन्ट छ, लागत अनुमान, 5 करोड र निर्माण सेवा। अब यो कसले स्वीकृति गर्छ भने हामीलाई थाहा छ, राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुखले। यो तपाईँ यहाँ लागत अनुमानमा हेर्न सक्नुहुन्छ। जस्तै लागत अनुमान भनेको के हो? Cost estimation. लागत अनुमान यो हो। लागत अनुमानमा माल सामान निर्माण अथवा अन्य सेवा एउटा हुन्छ र एउटा परामर्श सेवा, दुईवटा हुन्छ। र 5 करोडसम्म छ भने कसले स्वीकृति गर्ने? तृतीय श्रेणीको कार्यालय प्रमुख। र कतिभन्दा कति छ भने कसले स्वीकृति गर्ने यहाँ हेर्न सक्नुहुन्छ। तर यही क्वेसनमा परामर्श सेवा भएको भए अनि 5 करोड भएको भए विभागीय प्रमुख एन्सर हुन्थ्यो, अनि 20 लाख छ भने तृतीय श्रेणी। सो यसरी तपाईँ बुझ्न सक्नुहुन्छ। 16 नम्बर भयो। अब 17 नम्बर क्वेसन हेर्नुहोला। 17 नम्बर क्वेसन के छ भने सार्वजनिक खरिद ऐन बमोजिम सार्वजनिक निकायले स्वीकृति कार्यक्रम र खरिद योजना अनुसार कति रुपैयाँसम्म लागत अनुमान भएको माल सामान निर्माण अथवा अन्य सेवा गर्दा सिलबन्दी दरबार पत्र आह्वान गरी खरिद गर्नुपर्ने हुन्छ। सो यहाँ पनि दुईवटा कुरा इम्पोर्टेन्ट छ, एउटा सिलबन्दी दरबार पत्र र अर्को कुन सामान किनिरहेछ लागत यसमा माल सामान निर्माण अथवा अन्य सेवा छ। सो यसको बेस्ट आन्सर कुन हुन्छ? सिलबन्दी दरबार पत्रको लागि 20 लाख रुपैयाँसम्म, 20 लाख रुपैयाँसम्म सिलबन्दी दरबार पत्रबाट खरिद गर्न सकिन्छ। कतिदेखि कतिसम्म भने 10 लाखदेखि 20 लाखसम्म योबाट गर्न सकिन्छ। तर 20 लाखभन्दा बढी आयो भने बोलपत्रबाट गर्नुपर्ने हुन्छ। यो पनि तपाईँले पढ्नुभएको होला। र 10 लाखभन्दा कम छ भने 10 लाखभन्दा कम छ भने 10 लाखभन्दा कम छ भने सोझै खरिद गर्ने, 10 लाखभन्दा कम सोझै, 10 देखि 20 सिलबन्दी दरबार पत्र जुन क्वेसनमा सोधिरहेछ, र 20 भन्दा बढी छ भने बोलपत्र। यति हो बुझ्नुपर्ने। सो यो 18 नम्बर क्वेसनमा के छ भने सार्वजनिक निकायले कति रुपियाँभन्दा बढी लागत अनुमान भएको निर्माण कार्य, माल सामान अथवा जुनसुकै सेवा खरिद गर्नुपर्दा बोलपत्र माध्यमबाट खरिद गर्नुपर्ने हुन्छ। यो मैले अघि डिस्कस गरेँ। कति हुन्छ यसको एन्सर? 20 लाख रुपियाँभन्दा बढी। 20 लाख रुपियाँभन्दा बढी छ भने बोलपत्र आह्वान गरेर अनि मात्रै खरिद गर्नुपर्ने हुन्छ। अब अर्को क्वेसन के छ भने 19 नम्बर, सार्वजनिक खरिद ऐन कहिले प्रमाणीकरण भयो? सार्वजनिक खरिद ऐन, अब यो त यादै गर्नुपर्ने क्वेसन हो। अप्सनमा के के छ? 2063 1 30, 2063 2 30, 2063 9 30 र 2063 10 30। सो यसको के एन्सर, बेस्ट एन्सर के हुन्छ? 2063 भन्नु त 9 30, 9 30 हुन्छ। अर्को क्वेसन के छ भने कुनै सार्वजनिक निकायले कति रकमभन्दा बढी लागत अनुमान भएको रकमको खरिद गर्दा खरिदको गुरु योजना तयार पार्नुपर्ने हुन्छ। सो पहिला त खरिद गर्नुपर्दा एउटा लागत अनुमान हुन्छ, एउटा योजना बनाउनु पर्ने हुन्छ। योजना पछि लागत अनुमान गर्ने हो। सो योजनाको पनि हामीले कुरा गरेका थियौँ। योजनामा अब दुईवटा योजना हुन्छ, वार्षिक खरिद योजना र एउटा खरिद गुरु योजना। वार्षिक खरिद योजना कुन बेला हुन्छ र खरिद गुरु योजना कुन बेला हुन्छ तपाईँले थाहा हुनुपर्ने। सो यहाँ चाहिँ हेर्नु त कुन कुन कन्डिसनमा वार्षिक खरिद योजना 10 लाख रुपैयाँभन्दा बढी छ र 10 करोडभन्दा कम छ भने वार्षिक खरिद योजना र 10 करोडभन्दा बढी छ भने खरिद गुरु योजना बनाउनु पर्ने हुन्छ। अथवा अवधिको बेसिसमा हेर्दा एक वर्षभन्दा बढी अवधिको कुनै मतलब यो योजना छ अथवा आयोजना छ भने त्यो बेला पनि खरिद गुरु योजना बनाउनु पर्ने हुन्छ। र 10 लाखभन्दा बढी छ अथवा एक वर्षभन्दा कमको छ भने वार्षिक खरिद योजना बनाउनु पर्ने हुन्छ। सो यसको एन्सर के, यसमा पहिला सोधेको के छ, सोधेको के छ यहाँ? खरिदको गुरु योजना तयार पार्ने। सो गुरु योजना तयार पार्ने कन्डिसन कुन थियो? 10 करोड रुपियाँभन्दा बढीको खरिद गर्नु छ भने वार्षिक गुरु योजना तयार पार्नुपर्ने हुन्छ। अब अर्को क्वेसन के छ भने कुनै सार्वजनिक निकायले कति रकमभन्दा बढी रकमको खरिद गर्दा वार्षिक खरिद योजना हो, यहाँ के सोधिरहेको छ? वार्षिक खरिद योजना तयार पार्नुपर्ने हुन्छ। सो वार्षिक खरिद योजनाको के थियो? 10 लाखभन्दा बढीको खरिद गर्नु छ भने, 10 लाखभन्दा कमको खरिद गर्नु छ भने वार्षिक खरिद योजना बनाउनु पर्दैन भन्नुको अर्थ यो हो। अब अर्को क्वेसन के छ भने प्रचलित कानुन बमोजिम सार्वजनिक निकायले खरिद कार्य गर्नको लागि कस्तो संरचना तयार गर्नुपर्छ? सो कार्य बोझ र प्रकृतिको आधारमा छुट्टा छुट्टै खरिद महाशाखा बनाउनु पर्ने हुन्छ, छुट्टा छुट्टै शाखा पनि बनाउनु पर्ने हुन्छ, एकाइ पनि बनाउनु पर्ने हुन्छ। त्यसैले यसको बेस्ट आन्सर कुन हुन्छ? अल अफ the above, माथिको सबै हुन्छ। अर्को क्वेसन के छ भने कुनै कम्पनीको आधिकारिक आधिकारिक मर्मत वा सर्भिस सेन्टरबाट गर्ने सवारी साधन, मेसिनरी, औजार र इलेक्ट्रिक डिभाइसको सोझै खरिदबाट विधि खरिद गर्दा कति रकमसम्मको खरिद गर्न सकिन्छ? सो यो चाहिँ एउटा एक्सेप्सन छ। सोझै खरिद गर्नको लागि 10 लाखसम्म हो, तर यो चाहिँ यसमा के सोधेको छ, कुनै कम्पनीको आधिकारिक मर्मत अथवा सर्भिस सेन्टरबाट खरिद गर्ने, सोझै सर्भिस सेन्टरबाट मर्मत र मेसिनरी औजार छ भने यसमा 5 लाखसम्मको खरिद गर्न सकिन्छ सोझै। अब यो तपाईँले 5 लाखभन्दा बढी छ भने सोझै खरिद गर्न मिल्दैन। यहाँ यो मैले सोझै खरिदमा डिस्कस गरेको थिएँ। सोझै खरिदको चारवटा कन्डिसन थियो। सोझै खरिद गर्न मिल्ने एउटा परामर्श सेवा छ भने 5 लाखसम्म, कम्पनीको आधिकारिक मर्मत अथवा सर्भिस सेन्टर सामान छ भने 5 लाखसम्म, निर्माण सम्बन्धी कार्य छ भने 10 लाखसम्म र औषधिजन्य माल सामान छ भने 25 लाखसम्म सोझै खरिद गर्न मिल्छ। सो यसको एन्सर के हुन्छ? 5 लाखसम्म। अर्को क्वेसन के छ भने न्यूनतम लागतमा अधिकतम प्राप्त गर्ने अवधारणा सार्वजनिक खरिदको कुन सिद्धान्तसँग सम्बन्धित छ? यो सिद्धान्त पनि सबै सिद्धान्त डिस्कस गरेको थियौँ एक एक गरेर। समानताको सिद्धान्त मतलब सबैले समान प्रतिस्पर्धामा लिएर आउनुपर्छ। गोपनीयताको सिद्धान्त, कुनै कम्पनीको गोपनीयता भङ्ग गर्नु हुँदैन। नैतिकताको सिद्धान्त, जति आवश्यक छ त्यति किन्ने र मौद्रिक मूल्यको सिद्धान्त भ्यालु फर मनी भन्छ, कस्ट इफेक्टिभमा हेरेर किन्ने, जुन क्वेसनमा सोधेको छ अधिकतम प्रतिफल गर्ने न्यूनतम लागतमा कस्ट इफेक्टिभ हुनु पर्यो। सो यसको बेस्ट आन्सर कुन हुन्छ? मौद्रिक मूल्यको सिद्धान्त। अर्को क्वेसन के छ भने विभिन्न औषधिजन्य मालसामान वा नेपालमा उत्पादित मालसामान त्यस्तो मालसामानको उत्पादकले राष्ट्रिय स्तरको समाचारपत्रमा सूचना प्रकाशन गरी तोकिएको मूल्यमा सोझै खरिद विधिबाट खरिद गर्दा कति लागत अनुमानसम्म मालसामान खरिद गर्न सकिन्छ? सो यसमा सोझै लागतमा यसमा दुईवटा कुरा नोटिस गर्नुपर्ने छ, एउटा औषधिजन्य मालसामान र सोझै खरिद सोध्या छ भने 25 लाख डाइरेक्ट एन्सर लगाइदिने। अर्को के छ भने सार्वजनिक खरिद ऐन 2063 मा कति परिच्छेद र दफा छन्? अब यो त यादै गर्नुपर्ने हो। अप्सनमा के के छ भने 7वटा परिच्छेद र 75वटा दफा, 9 परिच्छेद 75वटा दफा, 9 परिच्छेद 77वटा दफा र 10 परिच्छेद 76वटा दफा। सो बेस्ट एन्सर 10 परिच्छेद र 76वटा दफा छ अहिले एनमा हाम्रो। त्यस्तै अर्को के छ भने नागरिकले खरिद कार्य पुनरावलोकन प्रक्रियाको आवेदन कति दिनभित्र दिन सकिन्छ? अब यसमा क्वेसनमा के सोधिरहेको छ भने पुनरावलोकन प्रक्रिया रिभ्यू नागरिकले खरिद कार्यको, यो भनेको के हो भने जब खरिद कार्य हुन्छ अनि कुनै अनियमितता भएको तपाईँले महसुस भयो, तपाईँ बोलपत्रदाता हुनुहुन्छ अथवा नागरिक नै हुनुहुन्छ भने तपाईँ त्यसमा कुनै त्रुटि भएको छ, अब यसलाई छानबिन गर्नु पर्यो भनेर एउटा पुनरावलोकन समिति हुन्छ र त्यहाँ त्यो समितिलाई तपाईँले निवेदन दिन सक्नुहुन्छ। तर त्यो समितिलाई दिने होइन, सार्वजनिक निकायको प्रमुखलाई दिने हो, तर रिभ्यू चाहिँ यो पुनरावलोकन समितिले गर्छ। अब तपाईँले निवेदन कति दिनभित्र दिनुपर्ने हुन्छ क्वेसनमा त्यो सोधिरहेछ। सो निवेदन कति दिनभित्र हो? 7 दिनभित्र हो। यसको बारेमा पनि हामीले डिस्कस गरेका थियौँ। यो हो पुनरावलोकन समितिको बारेमा। निवेदन चाहिँ 7 दिनभित्र र उनीहरूले निर्णय चाहिँ 30 दिनभित्रमा गर्नुपर्ने हुन्छ कि नियमितता भएको छ कि छैन भनेर। अर्को क्वेसन के छ भने सार्वजनिक निकायले खरिद गर्दा गर्नु पूर्व 1 लाखभन्दा कम भए पनि कार्यको लागत अनुमान तयार गर्नुपर्ने हुन्छ। यो मैले अघि पनि डिस्कस गरिसकेको छु। लागत अनुमान कुन बेला मतलब तयार गर्नुपर्ने हुन्छ? जब 1 लाखभन्दा बढीको छ माल सामानमा अथवा अन्य सेवामा अथवा परामर्शमा। तर कुन कन्डिसनमा 1 लाखभन्दा कमको भए पनि लागत अनुमान तयार गर्नुपर्ने हुन्छ? सो तपाईँलाई थाहा छ, निर्माण कार्यमा 1 लाखभन्दा कमको भए पनि लागत अनुमान तयार गर्नुपर्ने हुन्छ। अर्को क्वेसन के छ भने सार्वजनिक निकायले खरिद गर्नु पूर्व कुन कुन कार्य गर्नुपर्छ? सार्वजनिक निकायले खरिद गर्नु पूर्वको कार्य, खरिद गर्नु पूर्वको सोधिरहेछ। खरिद गर्नुभन्दा अगाडि मैले अघि पनि डिस्कस गरेँ। यसमा के के गर्नुपर्ने हुन्छ? माल सामान निर्माण कार्य अथवा सेवाको विवरण तयार पार्नु, यो त गर्नुपर्ने हुन्छ। लागत अनुमान तयार पार्नु, खरिद योजना बनाउनु, यो सबै गर्नुपर्ने हुन्छ। त्यसैले यसको बेस्ट आन्सर के हुन्छ? डी हुन्छ। अर्को क्वेसन के छ भने सार्वजनिक निकायबाट हुने खरिद कार्यको अनुगमनको लागि को छ र जिम्मेवार को छ? यो मैले पनि अघि पनि भने। सो अनुगमनको लागि यसमा को हुन्छ? सार्वजनिक खरिद अनुगमन कार्यालय हुन्छ, यो मैले अघि पनि भने। तर जिम्मेवार को हुन्छ? सार्वजनिक निकायको प्रमुख जिम्मेवार हुन्छ। अर्को के छ? सार्वजनिक निकायले कति रकमसम्म खरिद सम्झौता गरेको 3 दिनभित्र खरिद सम्झौता विवरण सार्वजनिक सूचना मार्फत जारी गर्नुपर्ने हुन्छ।
सार्वजनिक निकायले कति रकमसम्मको खरिद गर्नेको खरिद सम्झौता गरेको 3 दिनभित्र खरिद सम्झौताको विवरण सूचना मार्फत तयार गर्नुपर्ने हुन्छ। सो यसमा के सोधिरहेको छ भने हामीले जब खरिद गरिन्छ त्यसको विवरण तयार पारेर, मतलब विवरण तयार पारेर सूचना मार्फत जारी गर्नुपर्ने हुन्छ। सो कति दिनभित्र? 3 दिनभित्र जारी गर्नुपर्ने हुन्छ। र कुन कति कति खरिद गर्दा भने 20 लाख रुपियाँभन्दा बढी अथवा अन्य सेवा माल सामान, 20 लाख रुपियाँभन्दा बढीको परामर्श सेवा र 2 करोड रुपियाँभन्दा बढीको सार्वजनिक निर्माण, यो तीनवटै कन्डिसनमा सूचना निकाल्नुपर्ने हुन्छ कि यति यतिको खरिद भएछ भनेर। अर्को क्वेसन के छ भने सार्वजनिक खरिद नियमावली हालसम्म कतिपटक संशोधन भएको छ? सो सार्वजनिक खरिद नियमावली 2064 हालसम्म 14 पटक संशोधन भइसकेको छ। अन्तिम पटक भर्खरै भएको थियो 2082मा वैशाखमा। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सार्वजनिक खरिद नियमावली यो हो र यसमा अन्तिम संशोधन 14औं पटक अहिले वैशाख 15 गते भएको थियो। यसमा परिच्छेद 15 दफा 153 र अनुसूची 8 छ, यो तपाईँले हेर्नुहोला। अरू के छ भने बोलपत्रले सार्वजनिक निकायले निर्णय विरुद्ध पुनरावलोकन निवेदन कति दिनभित्र दर्ता गरिसक्नुपर्ने व्यवस्था छ? सो यो कति दिनभित्र दर्ता गरिसक्नुपर्ने व्यवस्था छ भने यहीँ यो अघि पनि हामीले डिस्कस गरिसक्यौँ, कतिभित्र निवेदन दिने अथवा कतिभित्र दर्ता गरिसक्ने भने 7 दिनभित्र। यो क्वेसन रिपिट भयो। अर्को क्वेसन के छ भने सार्वजनिक खरिद नियमावली कहिले जारी भएको हो? सार्वजनिक खरिद नियमावली कहिले जारी भएको हो? मैले अघि सार्वजनिक खरिद नियमावली तपाईँले हेरेर त्यो कहिले जारी भएको हो भने 2064 भदौ 3 गते जारी भएको हो। अर्को क्वेसन के छ भने सार्वजनिक निकायले परामर्श सेवा खरिदको लागि, कुन सेवा? परामर्श सेवा खरिदको लागि तयार गरिएको लागत अनुमान, के लागत अनुमान? लागत अनुमान 50 लाख रुपैयाँसम्म रहेको छ भने त्यो लागत अनुमानलाई कसले स्वीकृति गर्ने? सो यहाँ के खरिद भइरहेछ? परामर्श सेवा र लागत अनुमान छ स्वीकृति गर्नुपर्ने। सो यसको बेस्ट आन्सर के हुन्छ? कति छ लागत अनुमान? 5 लाख रुपैयाँसम्म। 5 लाख रुपैयाँसम्मको लागि कसले स्वीकृति गर्छ? द्वितीय श्रेणीको कार्यालय प्रमुखले स्वीकृति गर्छ। यो पनि हामीले अघि हेऱ्यौँ, एकपल्ट फेरि हेर्नुहोला। यो चाहिँ लागत अनुमान हो र यहाँ के छ? परामर्श सेवा र कति छ? 5 लाख रुपियाँसम्मको, सरी 50 लाख रुपियाँसम्मको थियो। 50 लाख रुपियाँसम्मको द्वितीय श्रेणीको स्वीकृति गर्छ। क्वेसनमा 50 लाख छ, 5 लाख छैन, त्यसैले के भयो? द्वितीय श्रेणी र 20 लाखसम्म भएको भए तृतीय श्रेणी हुन्थ्यो। अर्को क्वेसन के छ भने बोलपत्र आह्वान कुन माध्यमबाट गर्नुपर्छ? सो बोलपत्र आह्वान तपाईँले पढ्नुभएको होला हिजो, पत्रिकामा, त्यसपछि न्युजमा, त्यसपछि अन्तर्राष्ट्रिय लेभलमा बोलपत्र आह्वान गर्नुपर्ने छ। 5 अर्बभन्दा बढीको छ भने अन्तर्राष्ट्रिय पत्रिकामा गर्नुपर्ने हुन्छ अनि वेबसाइटमा पनि गर्नुपर्ने हुन्छ। त्यसैले यसको best answer all of the above हुन्छ। अब अर्को क्वेसन 37 नम्बर क्वेसन के छ? सार्वजनिक खरिद कार्यको लागि तयार गरिएको लागत अनुमान के गर्नुपर्ने हुन्छ? सार्वजनिक कार्यालयको लागि स्वीकृति गर्नुपर्ने हुन्छ। हामीले अघि पनि हेऱ्यौँ, पटक पटक स्वीकृति गर्नुपर्ने हुन्छ। मिलाएर राख्नु अनि खरिद कार्यको लागि प्रयोग गर्नु, माथिल्लो निकायमा पेश गर्नु भन्दा नि स्वीकृति गर्नुपर्ने हुन्छ। अर्को क्वेसन के छ? 38 नम्बर, सार्वजनिक खरिद ऐन 2063 अनुसार बोलपत्रदाताले खरिद कार्यवाही वा निर्णयप्रति असन्तुष्ट पुनरावलोकनका लागि पहिचान पहिलो चरणमा कसको समक्ष निवेदन पेश गर्नुपर्ने हुन्छ? हो, यो मैले अघि पनि भने। कसको समक्ष निवेदन पेश गर्ने? यहाँ के को लागि? पुनरावलोकनको लागि निवेदन पेश गर्ने चाहिँ सार्वजनिक खरिदको जुन निकायको प्रमुख छ, सार्वजनिक निकायको सार्वजनिक सम्बन्धित सार्वजनिक निकायको प्रमुख समक्ष पेश गर्ने, निवेदन पेश गर्ने यो समक्ष। तर पुनरावलोकन कसले गर्ने? पुनरावलोकन समितिले गर्ने। पुनरावलोकन समितिमा 3 जना हुन्छ, 3 वर्ष उनीहरूको कार्यकाल पनि हुन्छ। यो हामीले डिस्कस गरिसकेका छौँ हिजो। अर्को के छ भने सार्वजनिक निकायले विदेशी माल सामानभन्दा नेपालमा उत्पादित माल सामानहरू कति प्रतिशत महँगो भए पनि खरिद गर्नुपर्ने व्यवस्था गरिएको छ। यो भन्नुको अर्थ के हो भने हामीले नेपालको कम्पनीलाई प्रायोरिटी दिनुपर्ने हुन्छ इन्स्टेड अफ विदेशको कम्पनी, इभन if 15% महँगो छ। जस्तै एउटा विदेशी कम्पनी ए छ, एउटा नेपाली कम्पनी बी छ, कुनै सामान किन्नु छ हामीलाई, यसले 100 रुपियाँमा दिइरहेछ र यसले 115 रुपियाँमा दिइरहेछ भने हामीले नेपालकै कम्पनीबाट किन्ने। तर यो 120 भयो, 20% भयो भने हामीले विदेशको कम्पनीबाट किन्नुपर्ने हुन्छ। त्यसैले 15% सम्म हामीले नेपालकै कम्पनीबाट किन्नुपर्ने हुन्छ, त्योभन्दा बढी भयो भने विदेशी कम्पनीबाट जानुपर्ने हुन्छ। सो नेपालको कम्पनीलाई हामीले प्रायोरिटी दिनुपर्ने हुन्छ, नेपालमा उत्पादित माल सामानहरू किन्नुपर्ने हुन्छ भन्छ। अब अर्को के छ भने 40 नम्बर, सार्वजनिक निकायले कस्तो अवस्थामा खरिद गर्दा गुरु योजना तयार गर्नुपर्ने व्यवस्था गरिएको छ। गुरु योजना मैले अघि पनि भने, एउटा त 10 करोड भइहाल्यो, एउटा कन्डिसन के हो 10 करोड हो, एउटा एक वर्षभन्दा बढीको अवधिसम्म सञ्चालन हुने आयोजना र अर्को योजना, तिनवटै कन्डिसनमा हामीले तिनवटै कन्डिसनमा के गर्नुपर्ने हुन्छ, गुरु योजना तयार पार्नुपर्ने हुन्छ। सो त्यसैले यसको बेस्ट आन्सर कुन हुन्छ, माथिको सबै। अब अर्को के छ भने सार्वजनिक खरिद नियमावली अन्तिम पटक कहिले संशोधन भयो, वैशाख 15 गते, मैले अघि पनि डिस्कस गरिसकेँ 2082 मा। अन्तिम पटक मतलब 14औं पटक कहिले भएको छ, 14औं पटक, 14th, 14औं पटक संशोधन भएको छ। अब अर्को क्वेसन के छ भने कुनै पनि सामग्री निश्चित समयपछि औचित्य हुने वा जन स्वास्थ्य वा वातावरणको दृष्टिले लिलाम गर्न वा भण्डार गरिराख्न नमिल्ने वा प्रयोग गर्न नहुने अवस्थामा माल सामान वा मेसिनरी औजार तोकिए बमोजिम मूल्याङ्कन गरी सम्बन्धित उत्पादनकर्तालाई वा आपूर्तिकर्तालाई फिर्ता गरी नयाँ लिने विधिलाई के भनिन्छ? यो मैले हिजो डिस्कस गरेको थिएँ, नयाँ लिने र पुरानो दिने विधि हो यो। यसमा के हुन्छ भने हामीले धेरै दिनपछि कुनै कुनै सामानहरू बिग्रेर जान्छ अथवा उनीहरूलाई काममा आउँदैन, जसले हामीले हेल्थलाई पनि एफेक्ट गर्छ, इन्भाइरोमेन्टलाई पनि एफेक्ट गर्छ। सो त्यस्तोलाई हामीले दिएर, धेरैवटा दिएर केहीवटा नयाँ लिइहाल्ने, सो नयाँ लिने पुरानो दिने विधि हो यो। अर्को क्वेसन के छ भने 20 लाखदेखि 10 करोडसम्मको परामर्श सेवा खरिद गर्दा कुन स्तरका परामर्शदाताबीच प्रतिस्पर्धा गराइन्छ? 20 लाखदेखि 10 करोडसम्मको के खरिद गर्नु छ, पहिला यहाँ पैसा दिएको छ 20 लाखदेखि 10 करोड, अनि कुन सेवा, परामर्श सेवा खरिद गर्नु छ भने कुन स्तरको प्रतिस्पर्धा गराइन्छ। सो यो तपाईँले परामर्श सेवा बुझ्नुभएको छ भने यसको एन्सर सजिलै पाउनुहुन्छ। सो यहाँ के खरिद भइरहेछ, परामर्श सेवा हो, यही सेवा खरिद भइरहेछ र कति छ, 20 लाखदेखि 10 करोडसम्मको परामर्श सेवा खरिद भइरहेछ भने राष्ट्रिय स्तरमा हामीले प्रतिस्पर्धा गराउनु पर्ने हुन्छ र 10 करोडभन्दा बढी छ भने अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गराउनु पर्ने हुन्छ। अब यो प्रतिस्पर्धा के हो मैले हिजो डिस्कस गरेको छु, एक्सप्लेन गरेको छु। सो यसको आन्सर के हुन्छ, राष्ट्रिय स्तरमा प्रतिस्पर्धा। अर्को क्वेसन के छ भने 44 नम्बर, सार्वजनिक खरिद ऐन 2063 अनुसार कति रकमसम्म लागत अनुमान भएको परामर्श सेवा सोझै खरिद विधिबाट खरिद गर्न सकिन्छ? सो सोझै खरिदबाट कतिसम्म, 10 लाखसम्म। यो तपाईँले बुझ्नुभएको होला। सरी एकछिन, यसको क्वेसनमा के सोधेको छ भने परामर्श सेवा खरिद गर्नु छ सोझै खरिदबाट। माल सामान भएको भए 10 लाख हुन्थ्यो, तर परामर्श सेवाको लागि कति हुन्छ, 5 लाखसम्म हुन्छ। परामर्श सेवाको लागि 5 लाख। अनि मेसिनरीहरू बिग्रेको छ सिधै स्टोरबाट गएर किन्नु छ भने पनि 5 लाख। अनि माल सामान छ, निर्माण कार्य छ भने 10 लाख, अनि मेडिकल छ भने, मेडिकल सामान छ भने 25 लाखसम्म सोझै खरिद गर्न मिल्छ। अर्को के छ भने क्वेसन भने सार्वजनिक निकायले खरिद गर्दा कुन विधिबाट खरिद गर्नुपर्ने हुन्छ? अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र, राष्ट्रिय स्तरमा खुला बोलपत्र, सिलबन्दी दरबारपत्र, यो विधि हो, सबै विधिबाट खरिद गर्न मिल्छ, मैले अघि डिस्कस गरेँ। अर्को के छ भने सार्वजनिक खरिद नियमावली 2063 अनुसार कति रकमसम्मको लागत अनुमान भएको कार्य उपभोक्ता समितिबाट गराउने व्यवस्था छ। सो उपभोक्ता समितिको बारेमा पनि हामीले हिजो डिस्कस गरेका छौँ। सो यो उपभोक्ता समितिको लागि 1 करोडसम्म उनीहरूलाई 1 करोडसम्मको काम गराउन मिल्छ। क्वेसनमा के छ, उपभोक्ता समिति छ, उपभोक्ता समिति छ, त्यहीँ लाभग्राही भएको भए कति हुन्थ्यो? हो, यहीँ क्वेसन छ अर्को, लाभग्राही समितिबाट कतिसम्म गराउन मिल्छ भने 5 करोडसम्म लाभग्राही समितिबाट। अब लाभग्राही र उपभोक्ता के हो तपाईँले हेर्नुहोला हिजोको भिडियो। उपभोक्ता समितिबाट खरिद गर्नु छ भने 1 करोडसम्म मिल्छ र लाभग्राहीबाट 5 करोडसम्म मिल्छ। अब अर्को 48 नम्बर क्वेसन के छ भने सार्वजनिक खरिद नियमावली कतिमा कति परिच्छेद, दफा र अनुसूची छन्? मैले अघि पनि भने यसमा कति 15वटा परिच्छेद, दफा 153 र अनुसूची 8वटा रहेका छन्। अर्को 49 नम्बर क्वेसन के छ भने कति रकमसम्म लागत अनुमान भएको निर्माण कार्य वा माल सामान वा अन्य सेवा सोझै खरिद विधिबाट खरिद गर्न सकिन्छ? हो, यो क्वेसन यहाँ के छ, क्वेसनमा माल सामान छ, यसमा परामर्श सेवा छैन, निर्माण कार्य छ अथवा अन्य सेवा छ।
यसमा निर्माण कार्य, सरी, परामर्श भएको भए 5 लाख, मेडिकल भएको भए 25 लाख, तर सोझै यहाँ निर्माण कार्य, माल सामान अथवा अन्य सेवा छ भने कति हुन्छ यसको एन्सर? हो, 10 लाख हुन्छ यसको बेस्ट एन्सर। 10 लाखसम्म सोझै खरिद गर्न मिल्छ। यहाँ कुन विधिबाट भइरहेछ खरिद? सोझै खरिद छ। यहीँ बोलपत्र भएको भए 20 लाख हुन्थ्यो। अब अर्को क्वेसन के छ भने अन्तिम क्वेसन, लास्ट क्वेसन, परामर्श सेवा खरिद गर्दा कुन विधिबाट खरिद गर्न मिल्छ? सो परामर्श सेवा हामीले अघि हेऱ्यौँ, एउटा त प्रतिस्पर्धाबाट गराएर, एउटा सोझै वार्ताबाट मिल्छ, दुईवटाबाट मिल्छ, यो खुल्लाबाट मिल्दैन। त्यसैले यसको बेस्ट एन्सर के हो? माथिको दुवै हो। सो हामीले चाहिँ यो 50वटा क्वेसन एकै गरेर हेऱ्यौँ। अब यसको डिटेलमा तपाईँले सबै कन्सेप्ट बुझ्नु छ भने योभन्दा अगाडिको दुईवटा भिडियो हेर्नु होला, सबै कुरा बुझ्नुहुन्छ र यो टपिक एकदमै सिम्पल लाग्छ। हस्, अहिलेलाई यति नै। तपाईँलाई राम्रो लाग्यो भिडियो भने कमेन्ट गर्नु, त्यस्तै लाइक गर्नु, भिडियोलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु। सो अहिलेलाई यति नै। Thank you, धन्यवाद।